नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। पश्चिम तराईका थारू समुदायलाई सिकल सेल र थालेसेमियाले सताएको छ। यही रोगका कारण कैयौं परिवारको आर्थिक अवस्था जर्जर छ। समुदायमा त्रास छ र सिकल सेलबाट सन्तानलाई बचाउन अनिवार्य रगत जाँच गरेर विवाह कुण्डली मिलाउन समेत भनिएको छ। अन्य समुदायमा पनि फाटफुट्ट देखिएको यो रोगबाट अधिकांश थारू समुदाय समस्यामा छन्। जनस्वास्थ्यको समस्या ठानिए पनि यो रोग विरुद्ध लड्न सरकारले पर्याप्त सहयोग नगरेको समुदायको गुनासो छ। आजको समाचारमा लुम्बिनीको आगामी बजेटमा भारी कटौती र सरकारलाई पूर्ण बनाउन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई चौतर्फी दबावसहित देश विदेश र खेलकुदका विविध समाचारहरू रहनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकारलाई पूर्णता दिन मुख्यमन्त्रीलाई चौतर्फी दबाव, तर सत्ता गठबन्धनभित्रै भागबण्डा नमिल्दा विस्तारको काम अधुरै। कैलालीको सेती प्रादेशिक अस्पतालमा वर्षेनी बिरामीको संख्या बढ्दै, तर 40 वर्षदेखि कुनै दरबन्दी नथप्दा जनशक्तिको समेत अभाव। पेट्रोलियम पदार्थको मूल्य घटेपछि सार्वजनिक यातायातको भाडा दरमा पनि समायोजन, अन्तरपालिकाको भाडा प्रदेश सरकारले मिलाउने। मध्य हिन्द महासागरमा हिजो चिनिया डुङ्गा पल्टिँदा 39 जना बेपत्ता, चिनिया राष्ट्रपति सीद्वारा तीव्र उद्धारमा लाग्न निर्देशन। र यसै वर्ष आयोजना हुने साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन, समूह एमा परेको नेपालले पहिलो खेल कुवेतसँग खेल्ने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा 3 महिना पुग्दा पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। मन्त्रीमण्डल विस्तारका लागि मुख्यमन्त्री कमलबहादुर शाह पुनः काठमाडौँ पुग्नु भएको छ। मन्त्री परिषद विस्तारको निकास खोज्न र प्रदेश सरकारलाई विकास आयोजनाको माग गर्न काठमाडौँ जानुभएको मुख्यमन्त्रीका स्वकीय सचिव टेकराज कठायतले बताउनुभयो। एक साता अघि पनि मुख्यमन्त्री शाह मन्त्रीमण्डल विस्तारको विषयलाई लिएर काठमाडौँ पुग्नु भएको थियो। प्रदेशमा 7 मन्त्री, 4 राज्यमन्त्री सहित 11 सदस्यीय मन्त्रीमण्डल बनाउन सकिने संवैधानिक व्यवस्था छ। माओवादी केन्द्रले 3, नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालयमा दावी गरेको छ। अहिले सरकारमा रहेको कंग्रेसले मुख्यमन्त्री र भौतिक पूर्वाधार विकास मन्त्रालय लिएको छ। थप एक मन्त्रालय पनि पाउनुपर्ने कंग्रेसको दावी छ। तर आर्थिक मामिला मन्त्रालय पाएको नेकपा एकीकृत समाजवादी पार्टीले पनि थप एक मन्त्रालय पाउनुपर्ने अडारमा छ भने माओवादीले 2 मन्त्रालयमा दावी गरेको छ। सत्तारूढबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको हो। सरकारले पूर्णता नपाउँदा आर्थिक वर्षको अन्त्यमा बजेट कार्यान्वयन र आगामी आर्थिक वर्षको बजेट निर्माण गर्न समेत समस्या भइरहेको छ। लुम्बिनी प्रदेशमा आगामी आर्थिक वर्षका लागि 20% कटौती गरेर बजेट ल्याउने तयारी गरिएको छ। आर्थिक मामिला मन्त्रालयका प्रवक्ता सुरेन्द्र पाण्डेका अनुसार 20% बजेट कटौती गरेर आगामी वर्षको बजेट ल्याउने गरी छलफल अगाडि बढाइएको छ। राजस्व परामर्श समितिले प्रतिवेदन तयारीको काम अन्तिम चरणमा पुर्याएको छ। स्रोत अनुगमन समितिको बैठक बसेर गएको वर्षको बजेटको 80% मात्रै बजेट ल्याउने गरी मन्त्रालयलाई मार्गदर्शन गरिएको छ। विभागीय मन्त्री नियुक्ति भएमा सोही नीतिगत छलफल गरेर अगाडि बढ्ने उहाँले बताउनुभयो। अहिले प्री बजेटमा छलफल चलिरहेको भन्दै बजेट सीमा निर्धारण अन्तिम चरणमा पुगेको प्रदेश योजना आयोगका प्रमुख प्रशासकीय अधिकृत पोषण राज भण्डारीले बताउनु भएको छ। अहिले प्री बजेट छलफल चलिरहेकाले बजेटको सीमा निर्धारणको अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। गत वर्ष 42 अर्ब 63 करोड 57 लाख रुपियाँको बजेट आएको थियो, तर यस वर्ष सोही बजेटको 20% कटौती गर्ने गरी प्री बजेटमा छलफल भइरहेको उहाँको भनाइ छ। विगतको बजेटमा 20% कटौती भएमा 34 अर्ब 10 करोडको हाराहारीमा बजेट आउनेछ। यस वर्ष नयाँ योजना थप्ने भन्दा पनि विगतका ठूला योजनालाई पूरा गर्नेतर्फ बजेट केन्द्रित हुने उहाँले बताउनुभयो।
कैलालीको सेती प्रादेशिक अस्पतालमा वर्षेनी बिरामीको चाप बढ्दै गएको छ। वार्षिक 1.5 लाख बिरामीको उपचार हुने गरेको छ। 50 शैय्याको स्वीकृत दरबन्दी र 75 शैय्याको अस्पताल विकासको दरबन्दी रहेको सेती अस्पतालमा बिरामीको चाप थेग्न नसक्ने गरी बढ्न थालेको छ।
सेती प्रादेशिक अस्पतालमा गत आर्थिक वर्षदेखि बिरामी आउने दर ह्वात्तै बढेको छ। पछिल्लो 4 वर्षमा मात्रै अस्पतालको ओपीडी विभागमा 4,29,000 बढी बिरामीले सेवा लिएका छन्। आर्थिक वर्ष 2076-77मा 70,557 र आर्थिक वर्ष 77-78मा 59,629 जना बिरामी आएकोमा त्यसपछिका वर्षमा भने यो संख्या दोब्बरले बढेको छ। सेतीको ओपीडीमा गत आर्थिक वर्षमा 1,06,768 बिरामी आएको तथ्याङ्क छ भने चालु आर्थिक वर्षको हालसम्म बिरामीको संख्या 1,92,512 पुगेको छ। ओपीडीमा मात्र नभएर अन्य 12वटा विभाग र इकाइमा पनि बिरामी आउने दर वर्षेनी बढ्दो छ। सेतीको आकस्मिक कक्षमा आर्थिक वर्ष 2076-77मा 33,084, आर्थिक वर्ष 77-78मा 26,679, आर्थिक वर्ष 78-79मा 28,868 र चालु आर्थिक वर्षको हालसम्म 36,722 बिरामीले आकस्मिक कक्षमा उपचार गराउन आएको तथ्याङ्क छ। सेतीको प्रसुति विभागमा पनि 4 वर्षमा झण्डै 24,000 गर्भवतीले बच्चा जन्माएका छन्। सेतीको प्रसुति विभागमा 2076-77मा 5,713, 77-78मा 5,458, 78-79मा 7,078 र चालु आर्थिक वर्षको हालसम्म 5,483 जनाले बच्चा जन्माएका छन्। सेतीमा वर्षेनी बच्चा जन्माउन शल्यक्रिया गर्नुपर्ने दर पनि बढ्दो छ। आर्थिक वर्ष 76-77मा 1,405, 77-78मा 1,217 गर्भवतीले शल्यक्रिया गरेर बच्चा जन्माएका छन्। यसैगरी गत आर्थिक वर्षमा 1,461 र चालु आर्थिक वर्षको 9 महिनामा 1,166 गर्भवतीको शल्यक्रिया भएको तथ्याङ्क छ। सेतीमा 4 वर्षमा 54,231 जना बिरामीले अल्ट्रासाउन्ड गरेका छन्। अल्ट्रासाउन्ड गराउने बिरामीको संख्या आर्थिक वर्ष 76-77मा 11,067, 77-78मा 13,304, 78-79मा 18,779 र चालु आर्थिक वर्षको हालसम्म 11,081 जना रहेका छन्। अस्पतालमा सुरक्षित गर्भपतन गराउनेको संख्या पनि बढेको छ। आर्थिक वर्ष 77-78मा 954, 78-79मा 2,202 र चालु आर्थिक वर्षको हालसम्म सुरक्षित गर्भपतन गराउनेको संख्या 1,404 पुगेको छ। 4 वर्षमा 3,827 जना एचआईभी संक्रमितको उपचार सेतीमा भएको छ। एचआईभी एड्सको उपचार सेवा प्राप्त गर्नेको संख्या आर्थिक वर्ष 76-77मा 888, 77-78मा 953, 78-79मा 979 र चालु आर्थिक वर्षमा 1,404 रहेका छन्। विपन्न वर्गलाई विभिन्न उपचार तथा स्वास्थ्य सेवामा छुट हुँदै आएकोमा अस्पतालमा 4 वर्षमा झण्डै 91,000 बढीलाई उपचारमा छुट गरिएको छ। सामाजिक सेवा इकाइबाट उपचारमा 10,000सम्म छुट पाउने बिरामीको संख्या आर्थिक वर्ष 76-77मा 12,232, 77-78मा 32,349, गत आर्थिक वर्षमा 27,386 र चालु आर्थिक वर्षको हालसम्म 19,256 रहेको तथ्याङ्क छ। यस्तै डायलिसिस गराउनेको संख्या गत वर्ष 72 रहेकोमा यो वर्ष बढेर 159 जना पुगेको छ। अस्पतालमा शल्यक्रिया गर्न पालो पाउन बिरामीले एक वर्षसम्म कुर्नुपर्ने बाध्यता छ। अन्य बिरामीको तुलनामा सेतीमा शल्यक्रिया हुने दर भने कम देखिएको छ। आर्थिक वर्ष 76-77मा 2,542, 77-78मा 1,934, गत आर्थिक वर्ष 2,741 र चालु आर्थिक वर्षको हालसम्म 1,822 जनाको शल्यक्रिया गरिएको अस्पतालको तथ्याङ्कले देखाएको छ। थोरै शुल्कमा शल्यक्रिया हुने भए पनि अपरेसन थिएटर, चिकित्सक र बिरामी राख्ने शय्या अभावले सेतीमा शल्यक्रिया सेवा प्राप्त गर्न असहज हुँदै आएको छ। सेती प्रादेशिक अस्पताल जिल्ला अस्पतालबाट 2040मा अञ्चल अस्पताल र प्रदेश सरकार मातहतमा अहिले प्रादेशिक अस्पताल घोषणा गरिए पनि सुदूरपश्चिम प्रदेशका 27 लाख नागरिक उपचार गराउने गन्तव्यको क्षमता विस्तारको काम भने गरिएको छैन। प्रदेश सरकारले विशेषज्ञ सेवा दिने अस्पतालको रूपमा सेतीलाई विकास गर्न सक्ने अवसर सदुपयोग गर्न नसक्दा बिरामीलाई उपचार सेवा पाउन समस्या हुने गरेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
बाँकेको कोहलपुर नगरपालिकाले थारू समुदायका व्यक्तिमा देखिएको सिकल सेल तथा थालेसेमियाका बिरामीलाई स्वास्थ्य बीमा गरिदिने भएको छ। सिकल सेल तथा थालेसेमियाका बिरामीको उपचारमा सहयोग पुर्याउनका लागि बीमा गराउन लागि नगरपालिकाले बताएको छ। आगामी आर्थिक वर्षदेखि सिकल सेल र थालेसेमियाका बिरामीको स्वास्थ्य बीमा नगरपालिकाले गर्ने भएको हो। आर्थिक अवस्था कमजोर भएकै कारण उपचार अभावमा कुनै पनि नागरिकले ज्यान गुमाउन नपरोस् भन्ने।
उद्देश्यले स्वास्थ्य बीमाको कार्यक्रम अगाडि ल्याइएको उपप्रमुख संगीता सुवेदीले बताउनुभयो। सिकल सेलका बिरामीले राज्यबाट उपचारका लागि 1 लाख रुपैयाँ पाउँदै आएका छन्। जनस्वास्थ्य समस्याका रूपमा रहेको र उपचारका लागि रकम पर्याप्त नभएको भेरी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर राजन पाण्डेले बताउनुभयो। सिकल सेल तथा थालेसेमिया जस्ता रोगबाट ग्रसित रोगी सबैलाई स्वास्थ्य बीमामा समेट्नुपर्ने डाक्टर पाण्डेको सुझाव थियो। कोहलपुर नगरपालिकामा मात्र सिकल सेलका 11,000को परीक्षण गर्दा 92 जना ट्रेल र 1000 बढी वाहक फेला परेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले लामो दूरीको सार्वजनिक गाडीको भाडा घटाएको छ। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 10-10 रुपैयाँले मूल्य घटाए लगतै आज यातायात विभागले सार्वजनिक र मालवाहक गाडीको नयाँ भाडा दर सार्वजनिक गरेको हो। घटेको मूल्य आजदेखि नै लागू भएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताउनुभयो। विभागले समायोजन गरेको भाडा दर अनुसार यात्रुवाहक गाडीमा 3.20%ले, पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 4.19%ले र तराईको बाटोमा चल्ने मालवाहक गाडीमा 4.65%ले भाडा घटेको छ। अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र अन्तरपालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुन्छ। गएको चैत 20 गते प्रति लिटर 10 रुपैयाँले मूल्य घटाएको नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी फेरि डिजेलमा 10 रुपैयाँले घटाएको थियो। घटेको मूल्य अनुसार अब डिजेलको प्रति लिटर 155 रुपैयाँ कायम भएको छ। यसअघि गएको चैत 20 गते डिजेलको भाउ लिटरमा 10 रुपैयाँले घट्दा गाडी भाडा भने घटेको थिएन। बर्दियाबाट निर्वाचित सांसद सदन छोडेर सत्याग्रहमा लाग्नु भएको छ। बर्दियाबाट तीन तीन पटक निर्वाचित भएर प्रतिनिधि सभा सदस्य बनिसक्नु भएका सञ्जय गौतम जब्दीघाट पुल निर्माणको माग गर्दै सत्याग्रहमा हुनुहुन्छ।
2064को निर्वाचनमा पराजय बेहोर्नुभएका सञ्जय गौतम संविधान सभाको निर्वाचन 2070, प्रतिनिधि सभा निर्वाचन 2074 र गत वर्ष सम्पन्न प्रतिनिधि सभाको निर्वाचन 2079मा निरन्तर विजय प्राप्त गर्नुभएका सांसद हुनुहुन्छ। उनै प्रतिनिधि सभा सदस्य माननीय सञ्जय गौतम अहिले सदन छोडेर बर्दियास्थित बाढीले बगाएको जब्दीघाट पुलमुनि गत वैशाख 30 गतेदेखि सत्याग्रहमा हुनुहुन्छ। जलस्रोत तथा सिँचाइ मन्त्री बनिसक्नुभएका माननीय सञ्जय गौतमले पछिल्लो निर्वाचनमा निर्वाचित भए लगत्तै एक महिनाभित्र भत्केको जब्दीघाट पुल सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उक्त प्रतिबद्धतासँग जोडेर स्थानीय जनताले पुल कहिले बन्छ माननीयज्यू भनेर सोध्न थालेपछि आफ्नै पार्टी सरकारमा रहँदा पनि सदनमा आफू बोल्दा बोल्दा थाकेको भन्दै 15 सूत्रीय मागसहित सत्याग्रहमा हुनुहुन्छ। उहाँको पहिलो माग छ तत्काल जब्दीघाटमा पुल निर्माण।
राज्य सुतेर बस्ने मान्छे बस्दैन यहाँ। एउटा सांसदले पार्लियामेन्टमा बोलेको पनि नसुन्ने, भनेको पनि नसुन्ने, कानमा तेल हालेर बस्ने, मन्त्रीहरू पनि त्यही गर्ने, तपाईँहरू पनि त्यही गर्ने, हुँदैन। तुरुन्त हुनुपर्छ काम।
यो बर्दिया जिल्लाको गुलेरिया नगरपालिका र बाह्रबर्दिया नगरपालिका जोड्ने त्यही बाढीले बगाएको जब्दीघाट पुल हो। 425 मिटरको यो पुल पप्पु कन्स्ट्रक्सनले 16 करोड 68 लाख लागतमा निर्माण गरेको थियो। निर्माण लगत्तै 2074 साउन 28 गतेको बाढीका कारण पुलको एउटा स्पान नै भाँसिएको थियो। पुल भाँसिएको अवस्थामै साना गाडी सञ्चालनमा रहेको पुल 2079 असोज 21 गते आएको बाढीले बगाएको हो। पुल बगाएपछि बाह्रबर्दिया नगरपालिका र गुलेरिया नगरपालिका सडक सञ्जालबाट विच्छेद हुन पुग्यो। माननीयको सत्याग्रहपछि सडक विभागका महानिर्देशक सुशील बाबु ढकालको टोली सत्याग्रह स्थल अर्थात् भत्किएको जब्दीघाट पुल पुगेर अनुगमन गरेको छ। अनुगमन पश्चात सडक विभागका महानिर्देशक ढकालले एक महिनाभित्र नयाँ पुल निर्माणको प्रक्रिया अगाडि बढाउने आश्वासन दिनुभयो।
विभागीय मन्त्रीजीको नै निर्देशन लिएर म यहाँ आएको छु। अब मैले तपाईँलाई भोलि नै गर्छु भनेर फेरि म गलत कुरा गर्नेवाला छैन, किनभने तपाईँको एउटा निश्चित प्रक्रिया त पुरा गर्नुपर्ने हुन्छ होइन। 30 दिनभन्दा अगाडि चाहिँ हामी सूचना निकाल्छौँ। मैले 30 दिन किन मागेको भने 10 दिनमै हुनसक्छ।
पुल बगेपछि एकातर्फ स्थानीय जोखिम मोलेर बबै नदी वारपार गर्न बाध्य छन् भने अर्कोतर्फ बाह्रबर्दिया नगरपालिकाले नदी वारपार गर्न गराउनका लागि ठेक्का समेत दिएको छ। सर्वसाधारणलाई नदी वारपार गर्न काठको सानो पुल बनाइएको छ, तर उक्त पुलबाट नदी पार गरेको एक व्यक्तिले 10 रुपैयाँदेखि 50 रुपैयाँसम्म तिर्नुपर्छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
सुदूरपश्चिम प्रदेश सभाबाट वन ऐन पारित भएको 3 वर्षसम्म पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। ऐनका केही व्यवस्था संघीय वन नियमावलीसँग बाझिएको भन्दै प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले ऐन कार्यान्वयन गरेको छैन। ऐन कार्यान्वयन नहुँदा वन पैदावारमा आधारित उद्योग स्थापनामा समस्या भएको गुनासो उद्योग स्थापना गर्न चाहनेहरूले गरेका छन्। ऐनमा वन पैदावारमा आधारित उद्योग स्थापना गर्न सहज हुने गरी मापदण्ड निर्धारण गरिएको छ। तर ऐन कार्यान्वयनमा नआउँदा संघीय वन नियमावलीको मापदण्डमा रहेर उद्योग स्थापना गर्न समस्या भएको उनीहरूको भनाइ छ। नियमावलीमा वन पैदावार जन्य उद्योग स्थापनामा पहिलेकै कडा मापदण्ड राखिएको छ। प्रदेश वन ऐन 2078मा कच्चा पदार्थको रूपमा वन पैदावार प्रयोग गर्ने उद्योग स्थापना गर्दा पहाडमा 200 र तराईमा 300 मिटर हुने व्यवस्था गरिएको छ। गुल्मीको रेसुङ्गा क्षेत्र धार्मिक एवं पर्यटकीय क्षेत्र हो। यस क्षेत्रमा विभिन्न ठाउँका पर्यटकहरू घुम्नका लागि आउने गर्दछन्। रेसुङ्गा पुग्ने पर्यटकलाई रेसुङ्गा क्षेत्र कस्तो लाग्यो भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जिल्लाको हाम्रो त यो तमघासको अब पेरिफेरीको त कुरा नै नगरौँ, असाध्यै असाध्यै राम्रो। अब यसको यो आजको विराट राम महायज्ञले यो रेसुङ्गा तपोभूमिको लागि सदैव यस्तै ज्वलन्त विकासको मुखमा जाओस्, पर्यटक स्थलको रूपमा विकास होस्।
रेसुङ्गा एउटा धाम हो। यहाँ प्रकृतिको अनुसार चाहिँ जस पछाडि रमाइलो हो, धार्मिक क्षेत्र हो। बाहिरी पर्यटक आउनका लागि अन्य जिल्लाभन्दा बाहिरबाट चाहिँ प्रशस्त मात्रामा चाहिँ भक्तजन आएको देखिएको छ।
मन लाग्थ्यो, यो एकदम सिद्ध धाम हो। पहिला श्रृङ्ग ऋषिले यहाँ तपस्या गरेको ठाउँ। रेसुङ्गा यो जङ्गलमा धेरै यो जङ्गललाई यो बनमारा भन्ने झारले चाहिँ एकदम सखाप बनाउन लागिरहेको रहेछ। बनमारालाई हटाउनको लागि स्थानीय निकायले के गर्नुपर्छ, यो गर्यो भने यो वन पुरानो वनलाई चाहिँ सुरक्षित राख्न सकिन्छ भन्ने यो चाहिँ म सुझाव दिन चाहन्छु। र
अहिलेको रेसुङ्गा एक नम्बर भएछ, राम्रो भएछ, एकदम राम्रो भयो। जाँदा अनि अब सिँढी चढ्नलाई अलिक गाह्रो गाह्रो रहेछ, गएपछि जाँदा चाहिँ राम्रो रहेछ, अहिले राम्रो भएछ।
यहाँ आउनु त पहिले पनि आइयो, तर अहिले चाहिँ धेरै राम्रो भएछ। अब चाहिँ मठ मन्दिरहरू पनि राम्रो बनेछन्, अनि चाहिँ तपाईँको बाटोघाटो पनि राम्रो बनेछ, अनि अब टावर सावर पनि यताउता सबै कुराको चाहिँ।
यो रेसुङ्गा त अब गुल्मीकै एउटा पहिचानको रूपमा चिनिने गर्छ। वास्तवमै एउटा चिनारी, यो सँगसँगै अहिलेको यो महोत्सवले चाहिँ थप यसलाई चाहिँ प्रचारको लागि गुल्मीलाई चिन्ने गरी यो महोत्सवले जोडेको पनि।
रेसुङ्गा साह्रै मनमोहक रहेछ यहाँको दृश्य। हामीले त्यत्तिकै घुम्न पनि आउन खोजिरहेछौँ साथीहरू मिलेर, तर आज यस्तो राम्रो अवसरमा चाहिँ किन नजाने भनेर यही महायज्ञलाई नै टार्गेट गरेर यो साह्रै खुसी लाग्यो, साह्रै मनमोहक रहेछ यहाँको दृश्य पनि अति राम्रो लाग्यो।
यो बाटो पहिला चाहिँ नि गोरेटो बाटो जस्तो थियो, अहिले सिँढी व्यवस्था सबै राम्रो छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। महाकाली करिडोर निर्माणका लागि कञ्चनपुरमा झण्डै 2000 रुख कटानका लागि काम अगाडि बढेको छ। सरकारले करिडोर निर्माणका लागि कञ्चनपुरमा 1955 रुख काट्न अनुमति दिएपछि रुखमा टाँचा लगाउने काम सुरु भएको छ। 2 वर्षअघि दिवासनीदेव जेबीले ब्रह्मदेवदेखि डडेलधुरासम्म करिब 5.5 करोडमा सडक निर्माणको ठेक्का पाएको थियो, तर सडक खण्डका रुख कटान गर्ने अनुमति नपाउँदा महाकाली करिडोर निर्माणको काम रोकिएको थियो। केही महिना अघि मन्त्री परिषदले रुख कटान गर्न दिने निर्णय गरेसँगै डिभिजन वनले रुखमा टाँचा लगाउन सुरु गरेको छ भने सँगै ट्र्याक पनि खोल्ने काम सुरु गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवदेखि डडेलधुराको सीमासम्म 11 किलोमिटर सडक खण्डमा 1532 ठूला रुख र 419 पोल साइजका साना रुख परेका छन्। कञ्चनपुरदेखि डडेलधुरा बैतडी हुँदै दार्चुलासम्म महाकाली नदी किनारका बस्तीलाई सडक सञ्जालसँग जोड्ने उद्देश्यले झण्डै 1.5 दशक अघि महाकाली करिडोर आयोजना सुरु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले मध्य हिन्द महासागरमा हिजो गहिरो समुद्रमा माछा मार्ने एउटा चिनिया जहाज पल्टिएपछि बेपत्ता व्यक्तिको उद्धारका लागि हर सम्भव प्रयास गर्न आग्रह गर्नुभएको छ। उहाँले सम्बन्धित विभागहरूलाई आपतकालीन प्रतिक्रिया संयन्त्रलाई तत्काल सक्रिय गर्न आग्रह गर्नुभएको हो। घटनामा हालसम्म 17 चिनिया, 17 इन्डोनेसियाली र 5 फिलिपिन्स नाविक सहित 39 जना बेपत्ता भएका छन्। जीवन र सम्पत्तिको सुरक्षा सुनिश्चित गर्न गहिरो समुद्री अपरेसनहरूमा सम्भावित सुरक्षा जोखिमहरूको अनुसन्धान र प्रारम्भिक चेतावनीलाई अझ बलियो बनाउन प्रयासहरू गर्न आदेश समेत दिनुभएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङले सुरक्षित सामुद्रिक यातायात र उत्पादन सुनिश्चित गर्न समुद्रमा माछा मार्ने जहाजको सुरक्षा व्यवस्थापनलाई सुदृढ पार्ने हताहत कम गर्न सबै प्रयास गर्न आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार। हिजो सामान्य बढेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.39 अङ्कले बढेर 1845.01 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै आज कारोबार रकम पनि बढेको छ। 266वटा कम्पनीको 25,77,000 किता शेयर 85 करोड 76 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 5 करोड 46 लाख रुपैयाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार।
यसै वर्ष आयोजना हुने साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको समूह विभाजन सार्वजनिक गरिएको छ। साफ च्याम्पियनसिपको 14औं संस्करण आगामी असार 6 देखि 19 गतेसम्म भारतको बेंगलुरुमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज च्याम्पियनसिपको समूह विभाजन सार्वजनिक गरेको हो। प्रतियोगितामा नेपाल समूह एमा परेको छ। समूह एमा नेपालसँगै भारत, पाकिस्तान र कुवेत पनि रहेका छन्। यसैगरी समूह बीमा लेबनान, भुटान, बंगलादेश र मालदिप्स परेका छन्। भारतले चौथो पटक साफ च्याम्पियनसिप आयोजना गर्न लागेको हो। विश्व फुटबल महासंघ फिफाको प्रतिबन्धका कारण यो संस्करणमा श्रीलङ्काको भने सहभागिता छैन। कुवेत र लेबनानले भने आमन्त्रित टोलीको रूपमा प्रतियोगितामा सहभागिता जनाउन लागेका हुन्। साफ च्याम्पियनसिपको 14औं संस्करण बंगलादेशमा हुने भनिएको थियो, तर बंगलादेशले आयोजना गर्न नसक्ने भएपछि प्रतियोगिता भारतमा सारिएको हो। अब मौसम। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि कोशी प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको पनि सम्भावना छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारलाई पूर्णता दिन मुख्यमन्त्रीलाई चौतर्फी दबाब, तर सत्ता गठबन्धनभित्रै भागबण्डा नमिल्दा विस्तारको काम अधुरै। कैलालीको सेती प्रादेशिक अस्पतालमा वर्षेनी बिरामीको संख्या बढ्दै, तर 40 वर्षदेखि कुनै दरबन्दी नथप्दा जनशक्तिको समेत अभाव। पेट्रोलियम पदार्थको मूल्य घटेपछि सार्वजनिक यातायातको भाडा दरमा पनि समायोजन, अन्तरपालिकाको भाडा प्रदेश सरकारले मिलाउने। मध्य हिन्द महासागरमा हिजो चिनिया डुङ्गा पल्टिँदा 39 जना बेपत्ता, चिनिया राष्ट्रपति सीद्वारा तीव्र उद्धारमा लाग्न निर्देशन। र यसै वर्ष आयोजना हुने साफ च्याम्पियनसिप फुटबलको समूह विभाजन, समूह एमा परेको नेपालले पहिलो खेल कुवेतसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।